मलाई लाग्छ सरकारले त्यसो गर्दैन, किनभनेदेखि सरकारले सम्पूर्ण निजी व्यवसायहरूलाई पनि समेटेर लानुपर्छ, निजी विद्यालयहरूको मागहरू सम्बोधन गर्नुपर्छ। जुन लगभग 33% भन्दा बढी शिक्षाको हरेक क्षेत्रहरूमा चाहिँ निजी विद्यालयहरूले समेटिराखेको खण्डमा निजी विद्यालयलाई बहिष्कार गरेर निजी विद्यालयका मागहरूलाई सम्बोधन नगरिकन अगाडि बढेमा यो नेपालको शिक्षाको लागि ठुलो असर पुग्नेछ। नेपालको शिक्षालाई असर पुग्ने गरी पक्कै पनि नेपाल सरकारले त्यस्तो निर्णय नगर्ला। पनि एउटा आन्दोलनको एउटा स्वरूप हो। सुरुमा हामीले विभिन्न ज्ञापन पत्रहरू बुझाउने, ध्यान आकर्षण गराउने कुराहरू हामीले गऱ्यौँ। त्यो कुरा नसुनिसके पछाडि प्याप्सनले अन्तिममा गएर तालाचाबी बुझाउने गरिकनै आन्दोलन गर्नुपर्छ भन्ने बुझाइरहेको छ। तसर्थ अब यो वार र पारको स्थितिमा जानुपर्ने भएको कारणले गर्दाखेरि 18 गतेदेखि प्याप्सनले निजी विद्यालय बन्द गर्ने गरिकन कार्यक्रम तय गरेको छ। त नेपाल सरकारले सोच्ने कुरा हो, अन्यलता छ यो विषयमा, होइन? पक्कै पनि सरकारले त्यसो गर्दैन भन्ने कुरा हामीलाई लागेको छ र शिक्षाको लागि यो एउटा ठुलो दुर्घटना हुनेछ।